तमु समाजका सपरिवारमा कार्यक्रम सञ्चालक सोमन तमुको तर्फबाट लगायत यस समाजका पदाधिकारी ज्यूहरूको तर्फबाट पनि तमु ल्होसारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कार्यक्रम सुरु गरौँ आसन ग्रहणबाट। यसै समाजका अध्यक्ष श्री बद्रीबहादुर तमुज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षको अनुमतिबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व मन्त्री तथा बागमती प्रदेशका सभासद माननीय श्री कृष्णप्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु ह्युला चोदी परिषद चितवनका अध्यक्ष श्री बुद्धिमान तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन रनपा 12 का वडा अध्यक्ष श्री सुन्दरमणि सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सचिव सन्तबहादुर गोलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै चिसपानी टोलका अध्यक्ष श्री विष्णुहरि घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु। यसै समाजका निवर्तमान आमा समूहका अध्यक्ष श्री बसन्त गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूबाट सुरु गर्नु। होइन, अध्यक्षज्यूबाट अनि प्रमुख अतिथि, विशिष्ट अतिथिबाट। ताली लाउँ, ताली।
तमुहरूको पनि राष्ट्रिय गानको लागि सरिक भइदिनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष बद्रीबहादुर गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण यस कार्यक्रममा उपस्थित 2082 का हार्दिक मङ्गलमय शुभकामना यहाँहरूको सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले आफ्नो अमूल्य समयलाई यस निमन्त्रणालाई समाज स्वीकार गरिदिन उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मेरो छोटो मन्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। नमस्कार, साजालो।
दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यू अनि सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस तमु ल्होसार शुभकामना आदनप्रदान कार्यक्रमलाई स्वागत नृत्य राख्दै नृत्यको लागि हाम्रा नानीहरूलाई आफ्नो नृत्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गीतको बोल छ, आयो ल्होसार तमु ल्होसार। नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ नानी आयुष्का गुरुङ र रिमिसा गुरुङ।
दिनु भई आजीवन सदस्य ग्रहण गरिदिनु हुनु भएकोमा पूर्व आमा समूहका अध्यक्ष तथा वर्तमान गुम्बा उपाध्यक्ष श्री पानमाया गुरुङज्यूलाई दोस्रो लगाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यू र सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। कुमलाल अङ्कल कहाँ जानुभयो? यहाँ आउनु त। हामी पुरुष जातिले लगाउने भाङ्रा लगाइदिनु हुन म आजको यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली बजाउनु, ताली।
समाजमा, यो हाम्रो नेपाली समाजमा इङ्कित भएको इमान्दार प्लस बहादुर समुदाय भनेर जुन हामीले गुरुङ समाजलाई चिन्ने गर्छौँ, आज उहाँहरूको यो लोसार विशेष कार्यक्रममा म यहाँ उपस्थित हुन पाउँदा म आफूलाई नै गौरवान्वित महसुस गरेको छु। मलाई खुसीको कुरा यो लाग्छ कि यो हाम्रो रत्नगर 11 या 12 नगरैभरि अलि एक्टिभ समाजमा देखिएको र गनिएको समाज नै गुरुङ समाज जस्तो लाग्छ। यहाँ हाम्रो 11मा पनि अन्य समाज पनि छन्, नेवार समाज छ, त्यसपछि आएर मगर समाज छ, तर यतिको एक्टिभनेस मैले भन्न खोजेको यहाँहरूले हरेक कार्यक्रमहरू चाहिँ एकदम समूहमा गरिरहनु भएको छ क्या, चाहे दुःखको बेला होस् चाहे सुखको बेला होस्, हरेक कार्यक्रममा यहाँहरूको जुन समूहगत कार्य गर्ने जुन शैली छ यो एकदमै सराहनीय छ। हार्दिक शुभकामनाका साथ सम्पूर्ण नेपालीहरूलाई पनि यो तमु लोसारको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ समापन गर्दछु।
अध्यक्षज्यू श्री वीरबहादुर पाखरिनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लस्सो आफूलाई भन्न चाहन्छु। अब नमस्कार पनि भन्न चाहन्छु, प्रणाम पनि भन्न चाहन्छु। विशेष गरी सबैभन्दा पहिला त म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अस्ति मात्रै हाम्रो मङ्सिरको 28 गतेदेखि पुस 3 गतेसम्म त्रिपिटक युम पारमिता पाठ हाम्रो साङ्गे छिलिङ गुम्बामा सञ्चालन भएको थियो। हाम्रो निमन्त्रणा स्वीकारेर यहाँहरू वेशभूषासहित आफ्नो बाजागाजासहित लिएर शोभायात्रादेखि अन्तिम वाङ थाप्ने दिनसम्म यहाँहरू सबैजनाले धेरै सहयोग गर्नुभयो। त्यसप्रति साङ्गे छिलिङ गुम्बाको तर्फबाट म यहाँहरू गुरुङ समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यो तमु लोसारको अवसरमा हिजो मात्रै तपाईँको सर्प वर्गको चाहिँ अन्त्य भएर कालो घोडा वर्ग जुन हिजोबाट सुरु भयो, यो वर्षभरि नै यहाँहरूको सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो वर्षभरि उत्तरोत्तर प्रगति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै लोसारहरू मनाउँदै गरेका छौँ। तामाङको पनि अब लोसार आउँदैछ पुसको 5 गते। मैले यहाँहरूलाई एउटा सूचना पनि अहिले यहाँबाट दिनु परेको छ कि हामीले सम्मान कार्यक्रमहरू पनि राखेका छौँ। हामीले गुरुङ समाज, मगर समाज यहाँहरूलाई हुन त धेरै छ, उहाँ वडा पनि छ, नगर, सबैलाई हामीले सम्मान गर्नुपर्ने छ। पुनः यहाँहरूलाई धन्यवाद व्यक्त गरेर मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष त म के भन्न चाहन्छु भने यो हाम्रो धर्म, संस्कृति, कला, वेशभूषा संसारका सबै देशहरूमध्ये हामी पूर्ण छौँ। हामीसित भएका धर्म, संस्कृति, विभिन्न कुराहरूले हाम्रो राष्ट्र सबैभन्दा अगाडि छ जस्तो लाग्छ। भर्खरै कुरा राखिसक्नु भएको छ, यहाँ विभिन्न समाजका व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। हामीले हाम्रा अग्रजहरूले गरेका कुराहरूलाई, धर्म र संस्कृतिलाई हामी जनप्रतिनिधि हुँदै गर्दा यो हाम्रो दायित्व पनि हो, राज्यको दायित्व पनि हो संरक्षण गर्नुपर्ने। त्यसले गर्दा मलाई गौरव लाग्छ आफ्नो वडाभित्र नेवार समाज, गुरुङ समाज, हाम्रो गुम्बा तामाङ समाज, विभिन्न समाजहरू छन्। त्यसै गरी एउटा नजिकै कृष्ण मन्दिर, त्यहाँ पनि गुरुकुल, हरिहर मन्दिर, राम मन्दिर, हाम्रा धर्म संस्कृतिहरू धेरै छन्। तर पनि अघि 11 नम्बरको वडा अध्यक्षज्यूले राख्नु भएको थियो, एकदम विश्वासी, साहसी, त्यहीमाथि फेरि अनुशासन पनि यहाँहरूमाझ मैले देखिराखेको छु। अहिले अनुशासन यहाँहरू बस्दै गर्दा मैले देखेको छु, आफ्नो आवश्यकताभन्दा फरक दायाँ बायाँ गर्नु भएको छैन। सुरुमा आएर देखेको जसरी बस्नु भएको छ त्यसरी नै अनुशासनका साथ बस्नु भएको छ। अझ यहाँ थप गर्नुपर्ने कुराहरू अघि दाइले राखिसक्नु भएको छ। अझै भाइ बहिनीहरूलाई, साना बालबालिकालाई पनि साथमा लिएर आउनुभयो भने अझै आफ्नो संस्कृति अझै जोडिने थियो। हाम्रा पछाडिका पिँढीहरूले बिर्सिँदै जाने पो हो कि यो अझै गुम्बामा आउँदै गर्दाखेरिमा फुर्सदिलो आफ्ना साना नानीहरूलाई पनि जोड दिनलाई चाहिँ आग्रह र निवेदन पनि गर्न चाहन्छु। किन भन्दा यो आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्ना चाहिँ रीतिरिवाजहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तमुई होलसोती गुरुङ राष्ट्रिय परिषद भी भनेको चाहिँ तपाईँहरूको हाम्रो गुरुङको घर भनेर मैले जानकारी गराएँ। र आज मैले जुन तपाईँहरूले मलाई आज बोलाएर एउटा विशिष्ट अतिथिको भूमिका दिएर यहाँ एउटा मन्तव्य राख्नको लागि दिनुभयो, त्यसको लागि यो लोसारको आयोजना टिमलाई, यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै बेर नै कुर्नु पर्यो, 12 बजेको निम्तो थियो, तर कारणवश तमुई उल्सोती गुरुङ राष्ट्रिय परिषद र तमुई पेलु सङ्घ जिल्ला कार्य समितिको संयुक्त आयोजनामा जिल्लैभरिको इच्छाकामनादेखि माडीदेखि राप्तीदेखि लगभग लगभग हाम्रो र्यालीमा 4500 जनाको चाहिँ नि र्याली गर्नुभएछ। त्यसमा चाहिँ नि तपाईँको फ्रुटीले जुन यो खुट्टा फ्रुटी बाँड्दाखेरि त्यसको सङ्ख्या निक्ल्यो, हुनसक्छ 200-400 तलमाथि नै हुनसक्ला। त्यस कारणले गर्दा त्यो गुरुङ राष्ट्रिय परिषदले गराएको जुन लोसारको कारणले गर्दा आज 3 दिनको थकान आज राति पनि 12 बजीसम्म थियो, त्यस कारणले गर्दा ढिलो भएको, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु, माफ गर्नुहोला, क्षमा दिनुहोला। र अर्को कुरा, तमुई उलासोती गुरुङ राष्ट्रिय परिषदले सबै लोकलाई विदाई गरेर तल्लो घोडा वर्गलाई जुन स्वागत गर्ने कार्यक्रम गर्यो, जिल्लामा हजुरहरू सबै उपस्थित भएर भव्य र सभ्यको लागि जुन हाम्रो आयोजक टिमलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अर्को नृत्य लिएर आएका छौँ। यस नृत्यको लागि सुषमा गुरुङ, शिखा गुरुङ, अमृता गुरुङ, जुना गुरुङ, मधु गुरुङलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रीति गुरुङ अगाडि आइदिनु होला, उहाँको सिङ्गल डान्स छ। नानी अञ्जली गुरुङ, प्रीति गुरुङ, मिखा गुरुङ र सहारा गुरुङ आफ्नो नृत्यको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गीतको बोल छ बुकी फुल।
बागमती प्रदेशका सभासद श्री कृष्णप्रसाद खनालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आत्मशान्ति बौद्ध तमु समाज रत्ननगर 12 द्वारा आयोजित यो तमु ल्होसारको कार्यक्रममा कार्यक्रम अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, मञ्चमा रहनुभएका वडा नम्बर 12, 11 का वडा अध्यक्ष सदस्यज्यूहरू, पूर्व वडा अध्यक्ष, सम्मानित व्यक्तित्वहरू, दिदी बहिनीहरू, दाजुभाइहरू, सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज अत्यन्त रमाइलो पर्व, खास गरी तमु समुदायको, यसको म शुभकामना दिन चाहन्छु र आगामी दिन यो समुदायको अरू हर्षोल्लास साथ बितोस्, म शुभकामना दिन चाहन्छु। कलाकार बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो पर्वमा अत्यन्तै राम्रो नृत्य गरेर जानुभएको छ। सम्मानित आमाहरूलाई म बधाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँहरूले आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, चालचलन, परम्परालाई कसरी धान्नुपर्छ भन्ने कुरा आफ्नो सन्ततिहरूलाई सिकाउनु भएको छ। त्यो सिकेको आधारमा हामीले यहाँ यो कार्यक्रम गरेका छौँ। त्यसैले उहाँहरूप्रति म सम्मान भाव व्यक्त गर्न चाहन्छु। र खास गरी यो कार्यक्रम वर्षमा एकपटक तपाईँहरूले यो ठाउँमा यसरी गर्दै आउनुभएको छ। यसलाई निरन्तरता दिने कुरा यो हाम्रो आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई, आफ्नो परम्परालाई, आफ्नो रीतिरिवाजलाई यसलाई अगाडि बढाउने, यसको संरक्षण गर्ने दायित्व तपाईँहरूको नै हो र हामीले बाहिर बसेर साथ सहयोग गर्ने हो। त्यसैले यसलाई साथ सहयोग गर्ने कुरामा, अगाडि बढाउने कुरामा हामी सबैको भूमिका हुन्छ। आजभन्दा केही दिन अगाडि माथि साङ्गे छेलिङ गुम्बा जो यही वडामा पर्छ, त्यसको अगुवाई गर्दै त्यसलाई निर्माण गर्नलाई जुन भूमिका पूर्व वडा अध्यक्ष वीरबहादुरजीले गर्नुभयो, त्यसको करिब करिब त्यसको चाहिँ त्यो भवन चाहिँ पुरा भएको छ। र अब केही दिनपछि त्यहाँ लामा गुरुहरूबाट पाठशाला चलाउने उद्घोष पनि त्यति बेला गर्नुभएको थियो। मैले त्यति बेला पनि भनेको थिएँ, यो अध्ययन भन्ने कुरा कस्तो हो भने, धर्म भन्ने कुरा कस्तो हो भने, जुन ठाउँमा बुद्ध मात्रै, बुद्ध धर्म मान्नेहरू मात्रै बस्छन्, त्यहाँ हिन्दू धर्म मान्नेहरूको पवित्र तीर्थस्थल छ। हाम्रै देशमा रहेको मुक्तिनाथ मन्दिर, जो हिन्दूहरूले व्रत मान्छन्, त्यसलाई पवित्र रूपमा लिन्छन्, तर त्यहाँ वरिपरि सबै त्यो भेगमा चाहिँ बुद्ध धर्म मान्नेहरूको मात्रै बसोबास छ। लुम्बिनी यहीँ तल पर्छ। लुम्बिनी यो बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा ठुलो चाहिने तीर्थस्थल हो त्यो लुम्बिनी। त्यहाँ विदेशबाट पनि थुप्रै अन्तर्राष्ट्रिय क्षेत्रबाट त्यहाँ आउनुहुन्छ, तर त्यहाँ वरिपरि बस्ने जति सबै हिन्दू धर्म मान्नेहरू मात्रै छ। राखेको छ, त्यसमा भाग लगाउँदाखेरि छुट्याउँदाखेरि कति कति पर्छ। अब त्यो रकम चाहिँ धेरै पार्ने हिसाबले मैले लाग्छु र तपाईँहरूको अधुरो काम पनि तपाईँहरूले यसपालि सम्पन्न गर्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसैले यसलाई राम्रो बनाउने कुरा, व्यवस्थित बनाउने कुरा र हाम्रो यो चाहिँ नि समाजलाई चाहिँ एउटा उदाहरणीय चाहिँ काम गर्ने कुरा, आफ्ना क्रियाकलाप गर्ने कुराहरू पनि तपाईँहरूले चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ। अब यो समाज भनेपछि आफ्नो भवन भयो, यसमा बाजागाजाको कुरा होलान्, अनि नाचगानका कुरा होलान्, त्यसको लागि चाहिने सामग्रीको कुरा होला, यी सबै कुरा व्यवस्थापन गर्नको लागि पनि हामी सहयोग गर्छौँ, तपाईँहरूलाई त्यसमा चाहिँ टेवा पुर्याउँछौँ। मैले यिनै कुरा राख्न चाहन्छु र यो तपाईँहरूको यो पर्व यो चाहिँ राम्रो ढङ्गले चलोस्। अब यो करिब करिब समापनको दिशातिर गर्छ। हिजो अन्तिम सायद हो, उहाँले अध्यक्षज्यूले, जिल्ला अध्यक्षज्यूले पनि त्यो कुरा राख्नु भएको छ।
जिल्लालाई सहयोग पुग्ने हिसाबले तपाईँले आजलाई यो कार्यक्रम गर्नुभएको छ। म नियमित जस्तो मलाई बोलाउनु भएको छ, नियमित जस्तो म यहाँ कार्यक्रममा आउँछु। तपाईँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
अन्त्यमा आएका छौँ। अब जति पनि नानीहरू, भित्रको नानीहरू तयार भएर बस्नु है। आजको यस गुरुङ तमु ल्होसारको शुभकामना आदान प्रदान कार्यक्रमलाई आफ्नो नृत्य र प्रतिभा देखाई यस कार्यक्रमको शोभा बढाइदिने नानीहरूलाई पुरस्कार वितरण गरी हौसला बढाइदिनु हुन म प्रमुख अतिथि र सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेघा गुरुङ, अञ्जली गुरुङ, सारा गुरुङ, गुरुङ, आउँदै गर्नु। मधु गुरुङ, मन्तव्य राखी कार्यक्रमको समापनको घोषणा गरी दिनुहुन सभा अध्यक्षज्यूलाई माइक हस्तान्तरण गर्दै कार्यक्रम सञ्चालक सोमन तमु, म सोमन तमु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस समाजका तह तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, आमा समूहका सम्पूर्ण सदस्यज्यू, सुरक्षाकर्मीज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट कोटी कोटी नमस्कार र यस तमु ल्होसारको 2082 को हार्दिक मङ्गलमय शुभकामना। आज यो दिन हाम्रो गुरुङ समुदायको महान पर्व तमु ल्होसार नयाँ वर्ष नाग वर्षको वर्ष गएर सकेर तल्लो घोडा वर्गको आगमन भएको दिन। यस वर्गले हामी सम्पूर्ण मानव कल्याण गरून् भन्ने कामना गर्न चाहन्छु। हाम्रो यो समाज विषम 2065 सालमा आत्मशान्ति बौद्ध स्तूप तमु समाजको संस्थागत नामाकरण भएको थियो। स्थानीय सरकार, प्रदेश सरकार र को पहल र बाट र समाजका अगुवाहरूको साथ र सहयोगले यो संस्था आज यस परिवेशसम्म आउन सफल भएको छ। अझै पनि हाम्रो अधुरो बनाउनु पर्ने कामहरू धेरै नै छन्। आवश्यकता खाडलहरू हाम्रो आँखा अगाडि घुमिरहेका छन्। यस धर्मस्थललाई सुशोभित बनाउन हाम्रा समाजको सङ्कल्प रहेको छ। तसर्थ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ संस्थाहरूबाट सहयोगको अपेक्षा राख्दछौँ। यहाँहरूबाट पनि सहयोग प्राप्त भइ नै रहेको छ। यहाँहरूलाई पूर्ण समाजको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। यो हाम्रो सांस्कृतिक पर्व तमु ल्होसार परपूर्वकालदेखि चलिआएको परम्परालाई जगेर्ना गर्दै हाम्रो संस्कृतिलाई फलाइ फुलाइ राख्न हाम्रो तमु समुदायको कर्तव्य हो। हरेक वर्ष झैँ यो वर्ष पनि हामीले तमु ल्होसार शुभकामना आदान प्रदान कार्यक्रम राख्ने, एक आपसमा सुख दुःख बाँड्ने भन्ने सङ्कल्पले कार्यक्रम आयोजना गरेका छौँ। यहाँ हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस समाजका अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण आफन्तजन इष्टमित्रहरूले आफ्नो अमूल्य समय दिनुभई कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँ सम्पूर्णलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र आगामी वर्षमा पनि यसै गरी फेरि भेट हुने गरी बाचा गर्दै विविध सांस्कृतिक कार्यक्रमहरू यथावत राखी तमु ल्होसार कार्यक्रम यहाँ नै समापन भएको यहाँहरू सम्पूर्णमा अवगत गराउन चाहन्छु। हस्त, धन्यवाद। जय बुद्ध।
हाम्रो नेपाल FSD, कला र संस्कृतिको दर्पण। सांस्कृतिक तथा विविध कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने कृपया हामीलाई सम्झनुहोला। सम्पर्क नम्बर 9845735068। तस्बिर विवाहको स्टुडियो, तपाईँको सन्तुष्टि हाम्रो जिम्मेवारी। विवाह एक पटक, सम्झना जीवनभरि। विवाह, व्रतबन्ध, गुन्यचोली लगायत आदि इत्यादि कार्यक्रमको फोटो भिडियो खिच्नु परेमा कृपया हामीलाई सम्झनुहोला। सम्पर्क नम्बर 9845735068।